सामान्यतया शहर भन्नाले हरेक कुराबाट सुविधा सम्पन्न भन्ने बुझिन्छ। जहाँ कुनै कुराको अभाव हुँदैन त्यो नै वास्तवमा शहर हो। पछिल्लो समय नेपालमा पनि शहरीकरण बढ्दै गइरहेको छ। हालैको एक रिपोर्ट अनुसार नेपालको कुल जनसङ्ख्याको करिब 68% जनसङ्ख्या शहरमा बसोबास गर्ने गर्छ। फराकिला चौडा शहर, ठुला ठुला भवन, स्वास्थ्य, शिक्षा लगायतको सेवा सुविधा सम्पन्न भएसँगै मानिसहरू ग्रामीण भेगबाट शहरतर्फ आकर्षित हुँदै गइरहेका छन्। दर्शकवृन्द, आजको यस भिडियोमा हामी नेपालका 10 ठुला शहरका बारेमा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको भिडियो। नम्बर 10 हेटौडा। हेटौडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम हुनुका साथै बागमती प्रदेशको स्थायी राजधानी समेत हो। यो नगर भौगोलिक रूपमा भित्री मधेसमा पर्छ। महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा पर्ने हेटौडा नेपालको प्रमुख वाणिज्य तथा यातायातको केन्द्र हो। नेपालका ठुल्ठुला उद्योग हेटौडामा अवस्थित छन्। तीमध्ये हेटौडा सिमेन्ट उद्योग, रिद्धि सिद्धि सिमेन्ट, यति पेन्ट्स, एसियन पेन्ट्स आदि हुन्। 261 वर्ग किलोमिटरमा फैलिएको हेटौडाको जनसङ्ख्या करिब 1,95,000 रहेको छ। यसलाई नेपालको ग्रिन सिटी भनेर पनि चिनिन्छ। नम्बर 9 बुटवल। रूपन्देही जिल्लामा पर्ने बुटवल शहर तिनाउ नदीको किनारमा छ। प्रदेश 5 को राजधानी समेत रहेको यो शहर तराई र पहाडको सङ्गममा बसेको छ। 1,95,000को हाराहारीमा रहेको बुटवलको जनसङ्ख्या उद्योग, व्यापार र कृषिमा निर्भर रहेको छ। बुटवल शहरलाई 2019मा ग्रिन सिटीको उपाधि पनि दिइएको थियो। नम्बर 8 धरान। पूर्वी नेपालको सुनसरी जिल्लामा पर्ने धरान एक उपमहानगरपालिका हो। यस ठाउँमा राई, लिम्बू, तामाङ तथा सुनुवार जातिको बाहुल्यता छ। समुद्र सतहबाट 350 मिटरको उचाइमा रहेको धरान प्रदेश 1 को तेस्रो ठुलो शहर हो। 192 वर्ग किलोमिटर क्षेत्रफल रहेको धरानको जनसङ्ख्या 1,73,096 रहेको छ। धरान शहरलाई लाउरेको शहर पनि भन्ने गरिन्छ। यो शहर नेपालको लागि गोर्खा सैनिक भर्ती केन्द्रको रूपमा परिचित थियो, तर हाल भने यो सैनिक भर्ती केन्द्र बन्द अवस्थामा रहेको छ। धरानको अर्थतन्त्र कृषि, उद्योग तथा सेवा क्षेत्रमा निर्भर रहेको छ। यहाँ कुनै एयरपोर्ट छैन। एयरपोर्टको सुविधा लिनु पर्यो भने नजिकै रहेको विराटनगरबाट लिन सकिन्छ। पूर्वी नेपालको मात्र नभएर देशकै ठुलो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि धरानमै रहेको छ। नम्बर 7 धनगढी। सुदूर नेपालको एकमात्र ठुलो शहर वा उपमहानगरपालिका धनगढी कैलाली जिल्लामा अवस्थित छ। प्रदेश 7 को अस्थायी राजधानी रहेको धनगढी नेपालको सबैभन्दा बढी जनसङ्ख्या हुने उपमहानगरपालिका हो। खासगरी सुदूरपश्चिमका अन्य 7 पहाडी जिल्लाबाट कैलाली बसाइ सर्नेको भिड पनि दिनानुदिन बढ्दै गइरहेको छ। समुद्र सतहबाट 109 मिटरको उचाइमा रहेको धनगढी शहर नेपालगञ्जपछि सबैभन्दा बढी गर्मी हुने शहर हो। भारतको उत्तर प्रदेशसँग जोडिएको धनगढीको जनसङ्ख्या 2,04,788 रहेको छ। राजधानीबाट 660 किलोमिटरको दूरीमा रहेको धनगढी एक तीव्र रूपमा विकास भइरहेको शहर हो। सेती प्रादेशिक अस्पताल, केएमसी, गेटा मेडिकल कलेज आदि धनगढीमा रहेका ठूला भौतिक संरचना हुन्। यहाँको जनसङ्ख्या कृषि र व्यापारमा निर्भर रहेको छ। नम्बर 6 घोराई। प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो शहर घोराई दाङ जिल्लामा रहेको छ। समुद्र सतहबाट 700 मिटरको उचाइमा रहेको घोराई क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका हो। 522 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको घोराईको जनसङ्ख्या 2,01,080 को हाराहारीमा रहेको छ। यो क्षेत्रलाई औद्योगिक रूपमा पनि चिन्ने गरिन्छ। यस ठाउँमा देशकै ठुलो मानिने घोराई सिमेन्ट, सोनापुर सिमेन्ट लगायतका अन्य सिमेन्ट उद्योग पनि रहेका छन्। नम्बर 5 वीरगञ्ज। प्रदेश 2 को सबैभन्दा ठुलो शहर वीरगञ्ज पर्सा जिल्लामा रहेको छ। समुद्र सतहबाट 12 मिटरको उचाइमा रहेको वीरगञ्ज राजधानीबाट 135 किलोमिटर पूर्वमा पर्छ। जाडोयाममा निकै जाडो र गर्मीमा निकै गर्मी हुने वीरगञ्जको जनसङ्ख्या 2,68,273 रहेको छ। गेटवे टु नेपाल भनेर चिनिने वीरगञ्जबाट भारत लगायतका अन्य मुलुकसँग व्यापार गरिन्छ। नेपालमा आयात हुने सामान मध्येमा करिब 70% आयात यसै सहरबाट हुन्छ। वीरगञ्जलाई नेपालको वाणिज्य राजधानी समेत भनेर चिन्ने गरिन्छ। यस क्षेत्रमा कुनै एयरपोर्ट भने रहेको छैन। यदि एयरपोर्टको सुविधा लिनु पर्यो भने नजिकै रहेको सिमरा एयरपोर्टबाट लिन सकिन्छ। नम्बर 4 विराटनगर। पूर्वको मोरङ जिल्लामा अवस्थित विराटनगर नेपालको चौथो ठुलो शहर हो। हाल यो प्रदेश नम्बर 1 को राजधानी समेत रहेको छ। ठुलो सङ्ख्यामा उद्योगधन्दा, कल कारखाना तथा व्यवसाय रहेको विराटनगर एक औद्योगिक केन्द्र पनि हो। 77 वर्ग किलोमिटर क्षेत्रफल रहेको विराटनगरको जनसङ्ख्या 2,44,750 रहेको छ। विराटनगर पूर्वी नेपालको आर्थिक केन्द्र समेत रहेको छ। यहाँ नेपालकै सबैभन्दा पुरानो उद्योग विराटनगर जुट मिल स्थापना भएको थियो। यो सहरबाट भारत तथा तेस्रो मुलुकसँग पनि व्यापार गरिन्छ। नम्बर 3 भरतपुर।
चितवन जिल्लाको सदरमुकाम तथा तराईको सबैभन्दा ठुलो सहरका रूपमा रहेको भरतपुर बागमती प्रदेशमा पर्छ। 433 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भरतपुरको जनसङ्ख्या 3,79,377 रहेको छ। मुख्यतया यहाँको जनसङ्ख्या कृषि, व्यापार र पर्यटन क्षेत्रमा आश्रित छ। मेडिकल सिटी भनेर चिनिने भरतपुर सबैभन्दा बढी तोरीको उत्पादन हुने क्षेत्र हो। नारायणी नदी किनारको छेउमा रहेको भरतपुर काठमाडौँ र पोखरा पछिको बढी पर्यटन भित्र्याउने सहर हो। दुईटा एयरपोर्ट रहेको भरतपुरमा चितवन नेसनल पार्क, सौराहा लगायतका पर्यटकीय गन्तव्य रहेका छन्। नम्बर 2, पोखरा। गण्डकी प्रदेशको राजधानी तथा कास्की जिल्लाको सदरमुकाम रहेको पोखरा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो। 464.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पोखराको जनसङ्ख्या 5,18,452 रहेको छ। पर्यटनको राजधानी मानिने पोखरा पछिल्लो समय तीव्र विकास भइरहेको सहर हो। यस ठाउँमा फेवाताल, बेगनासताल, रूपाताल लगायत साना तथा ठुला ताल गरी 21 भन्दा बढी रहेका छन्। यहाँको मुख्य व्यवसाय भनेको पर्यटन हो। सरकारी तथा निजी कार्यालयको केन्द्र रहेका पोखरामा जनप्रिय क्याम्पस, पोखरा विश्वविद्यालय, मणिपाल शिक्षण अस्पताल आदि रहेका छन्। नम्बर 1, काठमाडौँ। काठमाडौँ नेपालको राजधानी हो। यो एक सुन्दर, पौराणिक र ऐतिहासिक सहरको रूपमा पनि चिनिन्छ। काठमाडौँ नेपालको राजधानी मात्र नभएर यो नेपालको सबैभन्दा ठुलो सहर पनि हो। काठमाडौँको पुरानो नाम भने कान्तिपुर रहेको छ। 49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँको जनसङ्ख्या 20 लाखभन्दा बढी रहेको छ। नेपालका सबैजसो केन्द्रीय कार्यालयहरू राजधानी काठमाडौँमै अवस्थित छन्। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि काठमाडौँमै रहेको छ। दर्शकवृन्द, तपाईँ चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई मनपर्ने सहर कुन हो कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला फेरि कुनै नयाँ भिडियोमा।